नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि हुनुहुन्छ गायक धीरज राई। प्राय गरी राजनैतिक इस्युमा कुराकानी हुने यस कार्यक्रममा आज गायक धीरज राई अतिथि हुनुहुन्छ, किनकि उहाँहरूको सक्रियतामा हिजो मात्रै काठमाडौँमा एउटा कार्यक्रम भएको छ र सो कार्यक्रम थियो Buddha was born in Nepal campaign. यसैको सेरोफेरोमा रहेर आज उहाँसँग कुराकानी गर्दैछु। टेलिफोन सम्पर्कमा हुनुहुन्छ गायक धीरज राईज्यू, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद र यो हाम्रो रेडियो सुनिरहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि नमस्कार। हजुर,
तपाईँसँग कुराकानी गर्दा तपाईँको पछिल्लो गीत Buddha was born in Nepal भन्ने गीत याद आइरहेको छ। यो गीतमा मेरो 100% सहमति छ, तर बुद्ध नेपालमा जन्मिएका हुन् भनेर विश्वलाई सुनाउनलाई हिजो जुन कार्यक्रम गरियो नि, यसमा त्यति धेरै सहमति हुन नसकेकाले आज तपाईँ मेरो अतिथि हुनुहुन्छ।
हजुर। ओके, जेनरली यस्तो छ, यो अलिकति मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि एउटा आदर्शवादी कुरा हुन्छ, एउटा यथार्थवादी कुरा पक्ष हुन्छ र एउटा यथार्थ हुन्छ, एउटा अज्ञानता हुन्छ। अनि यी सबै कुराहरूमा अलिकति तालमेल नमिल्दा त्यो कुराको क्लियर भिजन देखिँदैन। यसको स्पष्ट हाम्रो कारण चाहिँ के छ भन्दाखेरि, एक चाहिँ जेनरली भगवान बुद्धको जन्म नेपालमा भएको भनेर प्रमाणित गर्नुभन्दा पनि भ्रम चिर्ने अभियान र प्रयास चाहिँ हाम्रो होस्। संसारमा जुन किसिमको भ्रम छरिएको छ त्यो भ्रमलाई क्लियर गर्ने चाहिँ हाम्रो उद्देश्य हो। तर अब झन् धेरै जस्तो मान्छेहरूले चाहिँ गिनिज वर्ल्ड रेकर्डमा गएर प्रमाणित गर्न खोजेको हो भन्ने किसिमको पुरै बुझ्न पनि सकिन्छ। यो विषयको त्यो अर्थ त्यसो दुईतर्फ पनि लाग्न सक्छ। तर वास्तविकता के भन्दाखेरि भगवान बुद्धको जन्म हामीले 75,000 बसेर प्रमाणित चाहिँ गर्न खोज्या होइन, किनभने प्रमाणित त पहिले नै भइसकेको छ। तर संसारभरि जुन किसिमले मैले 12 वर्ष भयो यो क्याम्पेन चलाएको, 12 वर्षमा भनौँ न मैले 21वटा देशमा स्टडी पनि गरेँ। म एउटा चाहिँ 12 वर्ष अगाडिदेखि नै भनौँ न यो बुद्ध अभियानलाई संसारभरि नै चलाइरहेको छु र 21वटा देशमा 12 वर्ष मैले फिल गरेको कुरा चाहिँ संसारको 75% किताबहरूमा अझै पनि भगवान बुद्धको जन्म भारतमा भएको भनेर खुल्लम खुल्ला लेखिएको छ। अब त्यो निकै वर्ष अगाडिदेखि छरिएको त्यो भ्रमलाई कसरी चाहिँ अगाडि भनौँ न स्पष्ट गर्ने भन्ने कुरालाई चाहिँ अब यो गिनिज वर्ल्ड रेकर्डमा लेख्न सकियो भने प्रमाणित गर्नुभन्दा पनि गिनिज वर्ल्ड रेकर्ड किताब 200 भन्दा बढी भाषामा प्रकाशित हुने र यसको प्रचार प्रसारको क्षमता पनि बढी हुने र यसको आधिकारिकता पनि बढी हुने र यो अलिकति नयाँ टेक्नोलोजीको, पुरातन टेक्नोलोजीभन्दा पनि नयाँ टेक्नोलोजीमा अड्केको गएको हुनाले यसमा यो कुरालाई राख्न सकियो भने यसले चाहिँ संसारमा केही न केही यो भ्रमलाई चिर्न मद्दत गर्छ अथवा यो गलत समाचारलाई चाहिँ निर्मूल पार्न सक्छ भन्ने उद्देश्य चाहिँ हो।
हजुर, यसैमा अलिकति कन्फ्युजन भएको पनि, जस्तो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ गिनिज बुकमा तपाईँहरूले नाम लेखाउनुहुन्छ, यो यसका रेकर्डहरू त सधैँ तोडिनकै लागि बन्ने हुन् होइन?
हजुर हजुर हजुर
यसभन्दा अगाडि सबैभन्दा होचो व्यक्तिको रेकर्ड बनेको थियो नेपालमा, त्यो पनि केही समय तोडियो होइन?
हजुर हजुर
फेरि लामो समयसम्म किताब पढ्ने, लामो समयसम्म म्याराथन टक सो पनि नेपालीकै नाममा छ, त्यो पनि तोड्ने तयारीमा फेरि अर्को नेपाली कोही जन्मेको भन्ने हामीले बाहिर सुनिरहेछौँ, तोड्ने तयारी भइरहेछ अरे भन्ने।
हजुर हजुर।
अरू कुनै देशकाले तोड्देला, रेकर्डहरू भनेका त तोड्नका लागि बन्ने पो हो नि त।
होइन, म I agree, तपाईँको कुरा म अग्री गर्छु। अब तपाईँले भनेको कुरामा दुईवटा कुरा, एउटा त हाम्रो उद्देश्य रेकर्ड बनाएर प्रमाणित गर्नु होइन, मैले तपाईँलाई स्पष्ट गरिसकेँ। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि गिनिज वर्ल्ड रेकर्डमा रहनुभएको साथीहरू त्यति अबुझ र अज्ञानी पनि हुनुहुन्न जस्तो मलाई लाग्छ। किनभने गिनिज रेकर्ड बनाउने हामीले यो प्रोसेस कस्तो हुन्छ भन्दाखेरि सुरुमै हामीले एउटा निवेदन दिनुपर्छ, म यो विषयमा गर्दैछु भनेर। अब ल मानिलिउँ एकछिनको लागि मैले तपाईँलाई अलि यो हाम्रो उद्देश्य त क्लियर गरि नै हालेँ। मोर देन that, ल कसैले हामीले 75,000 बनाएर अहिले गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने टाइटल हामीले लिइसक्यौँ, यो ताज हामीले लिइसक्यौँ। अब मलाई लाग्छ कि अरू कुनै देशले निवेदन लेख्दा, किनभने गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु अगाडि निवेदन दिनुपर्छ, त्यसको क्राइटेरियाहरू छन्। त्यो निवेदन लेख्दाखेरि गिनिज वर्ल्ड रेकर्डका भनौँ न विद्वान व्यक्तिहरूले भगवान् बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरालाई यो सामूहिक भेलाद्वारा तोड्न सकिन्छ भन्ने जुन त्यो उहाँहरूको निवेदनलाई एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन क्या मलाई। हामीले के पनि कुरा बुझ्नुपर्छ भने गिनिज वर्ल्ड रेकर्डका मान्छेहरू तपाईँ हामीभन्दा भनौँ न हामीभन्दा कम, हामीभन्दा धेरै मूर्ख छन् जस्तो मलाई लाग्दैन। किनभने गिनिज वर्ल्ड रेकर्ड भनेको यस्तो एउटा आधिकारिक संस्था हो जसमा संसारभरिको छानिएको विद्वान व्यक्तिहरू बसेर प्रमाणित रूपमा केही पढेर एउटा हावाको भरमा लाग्नु अथवा हल्लाको भरमा लाग्नुभन्दा पनि एउटा टु the point, एउटा तथ्य सत्यमा कुरा विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र नै उहाँहरूको रेकर्ड हेर्दाखेरि जुन किसिमको उहाँको एउटा सम्मानित छ, जुन एउटा गिनेज रेकर्डमा आइसकेपछिको एउटा फ्लो हुन्छ, त्यो कुराले गर्दाखेरि मलाई लाग्दैन कि दोस्रो पटक कुनै अरू देशले Buddha was born in Nepal, भगवान् बुद्धको जन्म चाहिँ हाम्रो देशमा भएको हो भनेर हामी गिनिज वर्ल्ड रेकर्ड बनाएर यो तथ्यलाई तोड्छौँ भनेर लेख्दाखेरि निवेदन सुरुमै पास हुँदैन जस्तो मलाई लाग्छ। हजुर।
जस्तो अब तपाईँको अब यसमा धेरै तर्कहरू आयो होइन, गिनिज बुकको अफिसियलहरू त्यति धेरै मूर्ख छैनन् भन्ने कुरा पनि गर्नुभयो, यो कुरा स्वीकार्य छ।
हजुर। हो।
तर नेपालमा जुन लुम्बिनी छ त्यस्तै आकारको लुम्बिनीको एउटा डुप्लिकेट चाहिँ इन्डियाले बनाएको छ भन्ने कुरा तपाईँले त विश्वास गर्नुहुन्छ नि, तपाईँले त्यो पनि बुझिसक्नुभयो होला, त्यसरी तपाईँ बढी चिन्तित पनि हुनुहुन्छ।
हजुर। अब यस्तो छ,
हजुर।
डुप्लिकेट बनाउनुमा त्यति धेरै प्रब्लम होइन कि, डुप्लिकेट बनाउनु त्यति धेरै प्रब्लम होइन, तर डुप्लिकेटले ओरिजिनालिटीलाई भत्काउन खोज्नु पनि मूर्खतै हो जस्तो लाग्छ मलाई। किनभने मैले भनिहालेँ नि, तपाईँको समय धेरै अगाडि बढिसकेको छ। अहिले मलाई लाग्छ हामी कतिपय प्रश्नहरू भनौँ न प्रजातन्त्र आउनुभन्दा अगाडिको जुन किसिमको एकतन्त्रीय यो एउटा मिडिया एउटा भाषा भन्ने कुरामा रहँदाखेरिको जस्तो यो अलिकति म क्वेसन भयो जस्तो पनि लाग्छ। अब मलाई के लाग्छ भने विगत 10 वर्षमा धेरै मान्छेहरू धेरै चेतनाको लेभल बढिसकेको छ के। अहिलेको अहिले अमेरिकामा के हुन्छ त्यो कुरा संसारले पढ्छन् भने हामीले पढिरहेको हुन्छौँ। मोस्ट प्रोबब्ली हिजो के भयो भन्ने घटनाको यो मेसेज हिजै 5 मिनटमै संसारमा पुगिसक्यो होला। यसले गर्दा के म विश्वास गर्छु भने डुप्लिकेटहरू डुप्लिकेट हुन् र ओरिजिनल ओरिजिनलै हुन् भन्ने कुरा चाहिँ मान्छेले छुट्याउन सक्छन् जस्तो पनि लाग्छ। अनि अर्को मैले भनिहालेँ नि, जब जब हामीले यो बुद्ध वाज बोर्न इन नेपालको हिजो हामी गिनिज वर्ल्ड रेकर्डको देखिने पाटो यो असत्यता अथवा चाहिँ यो जुन किसिमको भ्रम छ यसलाई चिर्न हटाउन गरिएको हो भन्ने हाम्रो मेन उद्देश्य हो। तर यसको पछाडि लुकेको अर्को एउटा हाम्रो एउटा मैले चाहिँ माइन्डमा सेटअप गरेको के पनि कुरा भने जुन प्रकारले हिजो जुन किसिमको भनौँ 75,000 जना मान्छेले एक ठाउँ बसेर कुनै एउटा आवाज उठाइरहेको घटना संसारमा लगभग पहिलोचोटि नै भयो यो क्याटेगोरीमा। यसको अर्थ यो पनि जान्छ कि यी मान्छेहरू आफ्नो भनौँ न ऐतिहासिक नायक अथवा आफ्नो पहिचानको बारेमा कसैले औँला ठडाउँछन् भने यिनीहरू अहिले 75,000 जना उठेर आवाज उठाए, यिनीहरूको एउटा किसिमको जुन किसिमको आफ्नो एउटा रक्षा गर्ने र प्रतिरक्षामा पनि उत्रिने जुन किसिमको नेपालीहरूको एउटा नेचर छ त्यो पनि खतरनाक हुन्छ है भन्ने एउटा मेसेज पनि दिनु हो। र मानिलिउँ अहिले बुद्धको डुप्लिकेट लुम्बिनी कुनै ठाउँमा बनाइरहँदा यो कुरालाई पनि समावेश गरेर हामीले हिजोको अभियान थालेका हौँ। त्यति गर्दा 75,000 मान्छे निस्किन्छन् भने अब तपाईँ यसले के पनि मेसेज दिन्छ र नेपालीहरूको हिजोको कन्फिडेन्ट के पनि देखिन्छ भने अब योभन्दा अरू विषयमा, राष्ट्रिय विषयमा अथवा हाम्रो नेसनल हिरोज र नेसनल प्रोपर्टीप्रति कसैले औँला ठडिन्छ भने अर्कोचोटि यो 75 होइन, यो 3 करोड 2 करोड 75 लाख हजारसम्म अथवा लाखसम्म अगाडि बढ्न सक्छ भन्ने च्यालेन्ज पनि हो। त्यो भएकोले हिजोको घटनाले मोटामोटी सानतिनो हाँगाबिगा रहल पहल भएका भ्रमलाई त सिधै यसले चिरिहाल्छ। तर त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ जब यो गिनिज वर्ल्ड रेकर्डबाट माथिल्लो लेभलमा र ठुलो मासमा जुन मेसेज गयो, यसले चाहिँ अब सानतिना भ्रमहरू अब चाहिँ आँट पनि गर्दैनन्। मलाई लाग्छ सानतिना जसले गल्ती गरे ती गल्तीहरू पनि हट्छ जस्तो म चाहिँ विश्वास गर्छु।
अब तपाईँको यसमा चाहिँ यो गिनिज बुक रेकर्डले मात्रै त गर्ने केही होइन, होइन? एउटा क्याम्पेन हो, यो क्याम्पेनले अझ स्ट्रङ बनायो भन्नुभयो। यो क्याम्पेन बाहेक अरू क्रिएटिभ केही गर्न सकिन्थेन? जो त यसमा मेरो अझै पनि शङ्का त्यही हो कि रेकर्ड भनेको त तोडिनका लागि बन्छ, योभन्दा अरू केही क्रिएटिभ गर्न सकिन्थेन?
अब म के भन्छु भन्दाखेरि यो गर्ने कसले, दायित्व कसको हो भन्ने कुरो हुन्छ है। यो व्यक्ति योभन्दा असरदार गर्नको लागि ठाडै यो चाहिँ के अरे स्ट्राइकिङ मा जानुपर्ने। अब हिजोको प्रोग्राम अलिकति कमलो देखिनुको कारणै के भन्दाखेरि हामी स्ट्राइकर होइनौँ, हामीसँग पावर छैन, हामीसँग शक्ति छैन र यो तपाईँले भन्नुभएको कुरा चाहिँ डाइरेक्ट पावरले गर्ने र डाइरेक्ट दबाबले गर्ने विषय पर्यो। र हामी एउटा कलाकार हौँ, कलाकारले कहिले पनि विद्रोह गरेर अथवा अलिक कडा रूपमा जानको लागि अथवा चाहिँ हुलदङ्गा गरेर अथवा चाहिँ यो भाइलेन्ट रूपमा जाने कलाकारको नेचर हुँदैन। कलाकार भनेको डिफेन्सिभ प्रकृतिको हुन्छ। कलाकारहरूको डिफेन्सिभ प्रकृतिमा जाँदाखेरि गर्न सकिने एउटा लेभल हिजोकै मात्रै हो। अब योभन्दा कडा लेभलमा जानु पर्यो भने सरकारी तवरबाट बोल्ने अथवा चाहिँ ठाडो ठाडो एकदमै खरो भाषामा बोल्नको लागि चाहिँ पावर चाहिन्छ, जुन हामी पावर लिन पनि चाहँदैनौँ, हाम्रो त्यो नेचर पनि होइन। त्यो भएकोले योभन्दा मलाई लाग्छ मैले देखेको र मैले 12 वर्षमा बुद्धको यो अभियान गर्दा मैले भेटेको र 25 वर्ष गीत गाएर गायनको शक्ति नापेको आधारमा मैले देखेको यो जतिको इफेक्टिभ, सरल र योभन्दा इफेक्टिभ अरू मैले देखिनँ। अहिलेसम्मको सशक्त कदम नै यो जस्तो लाग्छ। किन भन्दाखेरि योभन्दा अगाडि मैले कडा कडा आन्दोलन पनि गरिसकेको छु। 2006मा त मैले आफ्नो एमए सेकेन्ड इयरको पुस्तक पाठ्यक्रमबाट पुस्तकको लागि स्ट्रगल गरे हो। जतिखेर म कलेज रेस्ट्रिक्टेडसम्म पनि भएको थिएँ, त्यतिखेर पनि मैले बुझिसकेको छु कि एकजनाको स्ट्राइकिङले हुँदैन, यो माथिल्लो लेभलबाटै जानुपर्ने हुन्छ। त्यो भएकोले मलाई लाग्छ एउटा कलाकार, एउटा गायक कलाकारले गर्न सक्ने अत्यन्त बुद्धिमानी र अत्यन्त वाइजली सोधेर गरेको सबभन्दा मोर इफेक्टिभ प्रोसेस हिजोकै हो। हजुर।
हजुर, तपाईँले हिजोको प्रोग्राममा प्रधानमन्त्रीको पनि उपस्थिति गराउनु भयो, प्रधानमन्त्री पनि आइपुग्नु भयो, केपी शर्मा ओली।
हजुर।
नेपाल सरकारको उपस्थिति रह्यो त्यो प्रोग्राममा, होइन?
हो।
यसो हुँदाखेरि नेपाल सरकारलाई भन्न लगाएर केही डिप्लोमेटिक प्रोसेसहरू गर्न सक्ने कुरा त देखियो नि त्योबाट, होइन?
हजुर, अब यो अब हाम्रो प्रधानमन्त्रीज्यू र हिजो हामी शीर्षस्थ नेताहरूलाई बोलाएका थियौँ। अब उहाँहरूमा जिम्मा छ, हेर्नुहोस् अब उहाँहरूमा कतिको वाइजनेस छ। अब हिजोको जुन प्रकारको हाम्रो 75,000 मान्छेहरूले गरेको जुन प्रेसर छ, अब यो चाहिँ मलाई भन्दा पनि उहाँहरूलाई नै तपाईँहरूले कुनै एउटा प्रोग्राममा बोलाएर यो प्रश्न गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। हामीले गर्ने र हामीले गर्नुपर्ने अवस्था सिर्जना गरिदिने अथवा चाहिँ जो पावरमा हुनुहुन्छ, जो डाइरेक्ट एकदमै आफ्नो कुरा कङ्क्रिटली देशको प्रतिनिधित्व गर्नु र स्पष्ट रूपमा राख्न सक्ने व्यक्तिहरूलाई हामीले यो कुराहरू पस्किदिएका छौँ। अब यसलाई लिएर उहाँहरूले देशको बारेमा बोल्ने नबोल्ने उहाँहरूको सोचना एउटा लो लेभल अफ थट अथवा सोच्ने एउटा लेभलमा डिपेन्ड गर्छ। आशा गरौँ यसपालि उहाँहरू स्ट्रिक्टली एकदमै नडराइकन यो कुरा राख्नुहुन्छ होला। हजुर।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा छौँ हामी। नागरिक मञ्च कार्यक्रममा आज पप गायक धीरज राई हुनुहुन्छ। हिजो एउटा प्रोग्राम भएको थियो काठमाडौँमा, जसमा चाहिँ 75,000 व्यक्तिले एकैसाथ धम्मपद पाठ गरेका थिए र यस अभियानको क्याम्पेनर, यस क्याम्पेनको क्याम्पेनर हुनुहुन्छ। स्वागत छ फेरि।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
अब अन्य देशले नेपाललाई बुद्धको मामिलामा मात्रै होइन, खास गरी छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, बुद्धको मामिलामा मात्रै होइन, हरेक मामिलामा हस्तक्षेप त गर्दै आएको छ।
हजुर।
नेपाल सरकार ती सबै हस्तक्षेपहरू नेपाल सरकार भन्दा पनि यहाँका राजनैतिक दलहरू जो पावरमा पुगे भन्ने हामीले ठान्छौँ, ती पावरमा पुगेकाहरू बाहिरबाट परिचालित हुन्छन् भन्ने आरोप फेरि हामीले लाउन सुरु गर्छौँ, होइन? भनेको त्यस्तो देखिन्छ क्या, त्यो स्पष्ट रूपमा देखिन्छ। अब तिनीहरूबाट अथवा ती पावरमा गएका व्यक्तिहरूबाट अब केही परिवर्तन हुन सक्दैन कि, अथवा बुद्धका विषयमा पनि उनीहरूले राम्रोसँग कुरा राख्न सक्दैनन् कि भन्ने शङ्का गरेर पो तपाईँहरूले यस्तो प्रोग्राम आफै आँट्नु भएको हो कि?
अब एउटा कुरो छ हेर्नुहोस् है, हामीले कतिपय इस्युहरूमा अहिले दुःख पाइरहेको कारण चाहिँ कुनै बेलामा देशभन्दा पनि आफ्नो आफ्नो आफ्नोपन अथवा पार्टीको लागि गरेको गलत सिग्नेचरले गर्दाखेरि आज धेरै वर्षपछि हामीले दुःख भोग्नु परेको यथार्थ पनि एउटा ठाउँमा छ। सिम्पल कुरा, अब म हुन त राजनीति जान्दिनँ, राजनीतिको बारेमा मलाई त्यति थाहा छैन। म पनि एउटा जेनरल मान्छेले हेर्ने भन्दा मेरो माथिल्लो लेभल राजनीतिमा छैन, किनभने राजनीति र कलाकारिता ठ्याक्कै उल्टो हो। राजनीति र व्यापारीको कुरो मिल्छ, किन भन्दा यो दुइटामा जति छलकपट, जति नाफा स्वार्थ रहन्छ, राजनीति र व्यापार भने त्यति सफल रहने हो। तर त्यसको ठिक उल्टो कला भनेको चाहिँ जति स्पष्ट र जति सत्यको नजिक हुन्छ र जति बढी इनोसेन्ट अथवा जति निर्दोषपन हुन्छ त्यो चाहिँ कला क्षेत्र स्पष्ट हुन्छ। यसबाट स्पष्ट बुझिन्छ कि एउटा राजनीति गर्ने मान्छे अथवा एउटा व्यापारीले एउटा गायक, एउटा चाहिँ कलाकारलाई सजिलै बेच्न सक्छ, एक्सप्लोइट गर्न सक्छ। त्यो भएकोले म बेचिने र एक्सप्लोइट हुन सक्ने विशेष गरी व्यक्तिको त्यो क्याटेगोरीमा पर्छु। त्यो भएकोले जेनरल कुरा त मलाई थाहा छैन, अरू कुरा त म भन्न सक्दिनँ। स्पष्ट कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि जतिखेर भारत अङ्ग्रेजहरूको चङ्गुलबाट अन्डरमा थियो, 1947 सालतिर जुन किसिमको उनीहरूले स्वतन्त्रता पाए, त्योभन्दा अगाडिको फेजमा हामी जाउँ। मेरो अन्दाजमा है, जुन किसिमले मैले 21वटा देशमा रिड गरेँ र जुन किसिमको एउटा डरलाग्दो भनौँ न भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर डरलाग्दो किसिमले लेखिएका पुस्तकहरूको त्यो इतिहास हेर्दा यो पहिले नै त्यो ताका नै लेखिएको हुनुपर्छ, जसले गर्दा त्यो एकपछि अर्को छापिँदै आएर आजसम्म त्यो गल्तीले धेरै ठुलो हामीले मूल्य चुकाइरहनु परेको भन्ने मलाई लाग्छ। एक्ज्याक्टली कुरा त्यही नै छ। अङ्ग्रेजहरूले प्राय इतिहास लेख्ने गरेका छन् वेस्टहरूसँग, पूर्वीय दर्शन भन्दा पनि पश्चिमीले जुन किसिमको यो अडियन्सहरूमा चाहिँ भनौँ न जुन किसिमले यो अङ्ग्रेजहरूले चाहिँ पूर्वका कुराहरू लेखेर त्यसलाई पश्चिममा फैलाउने गरेको देखिन्छ। र अब अङ्ग्रेजहरूले सिम्पल अङ्ग्रेजलाई नेपालभन्दा पनि अब जस्तो इस्ट इन्डिया कम्पनी भनेर भारतसँग नजिक हुनु र मेरो अन्दाजमा है अब अङ्ग्रेजसँग सामिप्यता हुँदा कुनै एउटा अङ्ग्रेज विद्वानले यो विषयमा जान्न खोज्दा, लेख्न खोज्दा अथवा चाहिँ भनौँ न यो कुरा लेख्दा खोज्दा सायद त्यतिखेर जोसँग मान्छेसँग पावर थियो, जोसँग कलम र पुस्तक थियो, उसले भगवान् बुद्धको जन्म भारतमै भएको लेखिदिउँ न भन्ने किसिमले पनि पेलेको पनि हुनसक्छ, एउटा मेरो अन्दाज मात्र। तर एउटा आज हामीले जुन किसिमको यो हटाउने प्रयास गरिरहेको छ, यो भ्रमको खेती गर्ने काम आज भएको होइन। यो पुरानै पुस्ताले पुरानै आजभन्दा 20, 30, 50 वर्ष अगाडि नै गरेको गल्ती चाहिँ यो रिपिट, यो छापिँदै छापिँदै आएको हो। र हामीले त्यति नै खेर त्यो गल्तीको अपोज गर्न पनि सकेनौँ, त्यसको विरोध गर्न सकेनौँ, त्यसलाई त्यतिखेर नै सफा गर्ने काम पनि गर्न सकेनौँ। यसको कार्यक्रम, यसको कुरा चाहिँ अब कि हामीसँग पावर थिएन अथवा हामीसँग पर्सनल टच भएका व्यक्तिहरूको कमी भएको हो। त्यो भएकोले गर्दाखेरि यो माथिल्लो लेभलबाट यो धेरै पहिलादेखि नै यो चाहिँ थेग्रिएर थुप्रिएर यो ठुलो चाहिँ एउटा फोहोरको यो एउटा हिमालय बनिसकेको छ। त्यो भएकोले यो भ्रम भरिएको, भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने भ्रम भरिएको त्यो फोहोरको डङ्गुर त्यो चाहिँ एउटा हिमालको रूप लिइसकेको छ। त्यो भएकोले गर्दा त्यति सजिलै त्यो चिर्नेवाला छैन। मलाई एटलिस्ट चाहिँ के लाग्छ भन्दाखेरि एटलिस्ट हिजोको प्रोग्रामले हामीलाई यसरी पेलिएको रहेछ, सत्य कुरा यसरी चाहिँ छोपिएको रहेछ भन्नेसम्म चेतना नेपालीहरूमा आयो भने पनि त्यो धेरै ठुलो कुरो हो। र मैले भनिहालेँ, चेतना आउनको लागि त्यो कुराको मान्छेमा पहिला ज्ञान हुनुपर्छ। त्यो कुराको ज्ञान भएपछि मान्छेलाई पोल्नुपर्छ यथार्थ के हो भनेर। र प्रत्येक 3 करोड व्यक्तिको मनमा त्यो आगो बल्न सक्यो भने त्यो मोर त्यसले चाहिँ एउटा अन्तिम युद्धको रूप लिन्छ जस्तो लाग्छ। हिजो हामीले चेतना दिनाउनेसम्म खासमा यथार्थ यो हो भन्ने कुरा भन्नसम्म सक्यौँ जस्तो लाग्छ। त्योभन्दा धेरै मैले महत्वाकांक्षा पनि लिएको छैन।
नेपालीमा पनि भ्रम छ र यस्तो केही?
नेपालहरूमा भ्रम छ, तर नेपालीहरूमा भ्रम नभएर पनि केही हुन सकेन कि। नेपालीहरू हामी क्लियर छौँ, क्लियर थियौँ नै। आजभन्दा 12 वर्ष अगाडि म मास्टर्स डिग्री लेभल मैले किताबमा चाहिँ आफैले भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको पुस्तक नपढिन्जेलसम्म म पनि त्यही भ्रममा थिएँ। अब यसबाट सिधै बुझिहाल्यो नि। अब यथार्थ पढ्नलाई मलाई एमए मास्टर्स डिग्रीसम्म जानु पर्यो। एउटा व्यक्ति मास्टर्स डिग्री पास गरिन्जेलसम्म कति उमेर लाग्छ, यसबाट हामीले स्पष्ट बुझ्न सक्छौँ कि हामी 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 तपाईँ मलाई हेर्ने, मैले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, नेपालको भगवान् बुद्धको जन्म नेपालमै भएको छ भन्ने दङ्ग परेर बस्ने यथार्थ चाहिँ हो अहिलेको।
अब जस्तो सिद्धार्थ गौतम नेपालमा जन्मे, तर बुद्धको प्रादुर्भाव भारतको बोधगयामा भएको हो भन्ने कुरालाई चाहिँ नेपालीहरूले पनि त्यति सहजै भनिदिन नमान्ने, इन्डियनहरूले पनि उनको प्रादुर्भाव मात्रै भनेको बुद्धको प्रादुर्भाव, उनले बुद्धत्व प्राप्त गरेको मात्रै इन्डियामा हो भन्न मात्रै हिचकिचाउने, जन्म समेत इन्डियामै भएको भन्न रुचाउने, यो दुवैतिर दुई खालको महत्वाकांक्षा पनि देखिन्छ।
हजुर,
यसमा तपाईँको के छ धारणा?
यथार्थ चाहिँ के हो भन्दाखेरि भगवान् बुद्धको चार महत्त्वपूर्ण जीवनका चरणहरूमध्ये तीन चरणहरू भारतमा भएका छन्। जन्मस्थान चाहिँ नेपाल हो। तर के छ भन्दाखेरि अब एउटा स्वभावले मान्छे हामी लोभी हुन्छौँ कि यो मान्छेको जन्मजात गुण हो र लोभी हुनु हुँदैन भन्ने कुरो चाहिँ चेतनाले दिन्छ र त्यो चेतना भनेको अनुभव, अध्ययन र त्यो देशको माहौलले नै निर्धारण गर्छ। समस्या के भन्दाखेरि र मेरो विशेष गरी मैले आफूले बुझेर लिएको मेरो दाबी चाहिँ भगवान् बुद्धको जन्मसम्म मात्रै हो। भगवान् बुद्धको जन्मस्थल नेपाल हो, यति हो मैले खोजेको र मैले मेसेज दिन खोजेको। र मैले पनि भगवान् बुद्धका अरू तीनवटा महत्त्वपूर्ण चरणहरू भारतमा भएका हुन् भन्ने कुरा म नकार्दिनँ, यो सत्यता नै हो। तर समस्या के छ भन्दाखेरि अब नाफा घाटाको कुरा गर्ने हो भने कुनै पनि देशको कुनै पनि चर्चित व्यक्तिको यो मान्छेले कुन ठाउँमा खेल्यो, कुन ठाउँमा उनको चाहिँ देहान्त भयो भन्ने कुरो म्याटर गर्दैन। कुन ठाउँमा जन्म्यो भन्ने कुराले चाहिँ संसारभरिको मान्छेले चाहिँ हेर्ने किसिमको एउटा चाहिँ चलन छ। सेक्सपियर कुन ठाउँमा जन्मियो, कुन घरमा गयो, जन्मेको थियो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र म सेक्सपियरको जन्म घरै हेर्न गर्न युके गएको थिएँ। यसबाट स्पष्ट हुन्छ कि जेनरली जन्मेको कुराले चाहिँ भ्यालु गर्दो रहेछ। तर इक्वली चारवटा कुरालाई हामीले जुन कुरा उठाएका छौँ यो चाहिँ भगवान् बुद्धको सबै हामीले सोरसार पटार बनाएर हाम्रो देशमा आफ्नो झोलामा हाल्न खोजेको होइन। हाम्रो दाबी भनेको भगवान् बुद्धको जन्मस्थल नेपाल हो, यतिसम्म मात्रै हो। हजुर।
हस्, यो तपाईँको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई सम्झिएर विशेष गरी हाम्रो हिजोको यो क्याम्पेनको बारेमा केही जानकारीहरू मैले दिन सकेँ, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो पप गायक धीरज राई।
thank you.
उहाँसँग हिजो 75,000 मानिसको उपस्थिति रह्यो टुँडिखेलमा। यो के का लागि थियो भन्ने विषयमा कुराकानी गऱ्यौँ। टुँडिखेलमा 75,000 व्यक्ति उपस्थित भएर धम्मपद पाठ गरेका थिए र यसले गिनिस बुकमा नाम पनि लेखाउने यो एउटा अभियान थियो। गिनिस बुकमा नाम लेखाउँदैमा के बुद्ध नेपालमा जन्मेका हुन् भन्ने सर्टिफिकेट प्राप्त हुन्छ त भन्ने केही आशंकाहरू हिजो धेरै उठेका थिए। यसै विषयमा डिस्कसन गऱ्यौँ हामीले। यो सँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।